जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म यस्तो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आदरणीय महानुभावहरू, हामीले घरलाई ऊर्जावान बनाउनको लागि वास्तु सम्बन्धी विभिन्न टिप्सहरूको प्रयोग गर्छौँ। त्यस्तै अफिस, व्यापार स्थानलाई पनि हामीले एउटा ऊर्जावान बनाउनको लागि हरेक किसिमका वास्तु यन्त्रहरूलाई स्थापना गर्छौँ। तर हामीले जब एउटा हातमा पर्स बोक्छौँ अथवा एउटा खल्तीमा पर्स बोक्छौँ अथवा एउटा ब्याग बोक्छौँ भने त्यसलाई पनि हामीले ऊर्जावान बनाउनु जरुरी छ। यानि कि हाम्रो पर्समा रहेको पैसा हकपति खर्च नहोस्, सह बनेर जाओस्, टिकेर जाओस् र चाहिँदो काममा खर्च भइहाले पनि हाम्रो पर्समा अलिकति छिटो पैसा आओस् र पर्स कहिले पनि खाली नहोस् भन्नको लागि आज म तपाईँहरूलाई एउटा मनी म्याग्नेट बनाएर देखाउँछु। यो मनी म्याग्नेटलाई शुक्रबारको दिन बनाउनुहोस्, भरिसके सबैभन्दा राम्रो शुक्रबार। र यो मनी म्याग्नेट बनाएर तपाईँले आफ्नो पर्समा राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो ब्यागमा राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो मोबाइलमा राख्न सक्नुहुन्छ, तपाईँले आफ्नो व्यापार स्थानमा राख्न सक्नुहुन्छ, गल्लामा, र तपाईँले घरमा राख्ने धन स्थानमा राख्न सक्नुहुन्छ। एउटा कुनै पनि नोट लिनुहोस्, सानो नोट, चाहे तपाईँले 5 को लिनुहोस्, 10 को लिनुहोस्, 100 को लिनुहोस्, कुनै पनि एउटा नोट लिनुहोस् र यसलाई यहाँ हेर्नुहोस्, म तपाईँलाई बनाउन सिकाउँछु। यसलाई आधाबाट आफूतिर मोड्नुहोस्, जस्तो मैले आधा आफूतिर मोडेँ, अनि यसलाई यसरी फर्काउनुहोस्, फेरि यो बाँकी रहेकोलाई पनि यतापट्टि मोड्नुहोस् र मोडे पछाडि यो एउटा तपाईँको हामीले सानामा चाहिँ एउटा जहाज बनाएर खेल्थ्यौँ त्यस्तै आकृति हुन्छ। अनि फेरि यसलाई बिचबाट मोडिदिनुहोस्, यो आकृति भयो। फेरि तपाईँको यसलाई चाहिँ यसरी मोड्नुहोस्, यो तपाईँको पिरामिडको आकारमा गयो। तपाईँको विश्वको सभ्यता सुरु भएको, जसले जेसुकै भने पनि है, विश्व सभ्यता सुरु भएको मिश्र देशको नाइल नदीको तटबाट, जहाँ अवस्थित पिरामिड विश्वको 7वटा आश्चर्यमध्ये एउटा पिरामिड छ र विश्व सभ्यता सुरु भएको मिश्रको नाइल नदी र त्यहाँ अवस्थित पिरामिड एउटा अत्यन्तै सकारात्मक मानिन्छ। र हामीले त्यही पिरामिडको आकारमा यो पैसालाई चाहिँ रूप दिएर हामीले पर्समा राख्यौँ भने हाम्रो पर्समा एउटा पावर आउँछ, एनर्जी आउँछ र फजुल खर्च हुनबाट बच्छ, अथवा खर्च भइहाल्यो भने पनि फेरि त्यहाँ पैसा आउने बाटोहरू खोलिदिन्छ। यो पिरामिडलाई तपाईँले यसरी बनाउनुहोस् र तपाईँले गल्लामा राख्दै हुनुहुन्छ भने यो चुचो भित्रपट्टि पार्नुहोस्, व्यापार स्थानमा, धन स्थानमा राख्दै हुनुहुन्छ भने पनि यो घरमा यो तपाईँको चुचो भित्रपट्टि पार्नुहोस् र तपाईँले पर्समा राख्नुहुन्छ भने कुनै पनि पर्समा यसलाई चाहिँ तपाईँको ठाडो पार्नुहोस्, यो चुचोलाई ठाडो पार्नुहोस्।